अमिलो जात फलफुलको अध्ययन तथा अनुसन्धान गर्ने नेपालको एकमात्र राष्ट्रिय सुन्तलाजात अनुसन्धान कार्यक्रम पारिपात्लेमा दरबन्दी अनुसार कृषि वैज्ञानिक र प्राविधिकहरू नहुँदा अनुसन्धान कार्यहरू प्रभावित भएका छन्। दरबन्दी अनुसार कृषि वैज्ञानिक र प्राविधिक कर्मचारीहरू नहुँदा कार्यालयको अध्ययन तथा अनुसन्धानका कार्यहरू ठप्प भएका हुन्। मुख्य वैज्ञानिक सहित 8 जना वैज्ञानिकहरूको दरबन्दी रहेको कार्यालयमा हाल 3 जना वैज्ञानिक मात्रै कार्यरत छन्। दरबन्दी अनुसार वैज्ञानिक नहुँदा अमिलो जात फलफुलको नयाँ जातको विकास, अध्ययन र अनुसन्धान गर्ने काम प्रभावित बनेको कार्यालयका वरिष्ठ वैज्ञानिक हरिकृष्ण श्रेष्ठले बताउनुभयो।
यहाँ वास्तवमा जनशक्तिको निकै नै अभाव छ। पहिलादेखि नै हामीले अभाव चाहिँ भोगिराखेको हो र यसले गर्दाखेरि विभिन्न चाहिँ अनुसन्धानका विधाहरूमा जस्तै माटो विज्ञान, कीट विज्ञानका अनुसन्धानहरू, अब किराको नियन्त्रण सम्बन्धी विभिन्न विधाहरूमा अनुसन्धानको कमी कमजोरी र किसानहरूलाई समेत सो कुरामा चाहिँ हामीले सेवा प्रभाव समेत गर्न सकेका छैनौँ।
जनशक्ति नहुँदा कीट विज्ञान प्रयोगशाला, माटो परीक्षण र रोग परीक्षण केन्द्र बन्द भइसकेका छन्। यस्तै जनशक्तिकै अभावका कारण टिस्यु कल्चर ल्याब पनि 8 वर्षदेखि बन्द अवस्थामा छ। नयाँ जातको बिरुवा विकास गर्ने लक्ष्यसहित स्थापना भएको फलफूल प्रजनन प्रयोगशालामा अहिलेसम्म पदपूर्ति हुन सकेको छैन। फलफूल विज्ञको रूपमा वरिष्ठ वैज्ञानिक डाक्टर उमेश आचार्य मात्रै छन्। यसमा अझै एकजना दरबन्दीमा पदपूर्ति भएको छैन। यसैगरी प्राविधिक अधिकृतमा 5 जनाको दरबन्दी भए पनि अहिले कोही पनि कार्यरत छैनन्। 7 जनाको प्राविधिक दरबन्दीमा एकजना मात्रै कार्यरत छन्। वैज्ञानिकले गरेको अध्ययन अनुसन्धानमा सहयोगी भूमिका निर्वाह गर्ने प्राविधिक सहयोगीको 13 दरबन्दी भए पनि 7 जना मात्रै कार्यरत छन्। जनशक्ति अभावका कारण अनुसन्धानका काममा असर पुगेको छ। त्यस्तै ल्याब सञ्चालनमा नआउँदा विभिन्न रोग किराको प्रकोपका कारण कृषक मारमा परेको वैज्ञानिक रोशन रोका बताउनुहुन्छ।
र किसानकै समस्याहरूमा चाहिँ बेस भएर हामीले अनुसन्धान गर्छौँ। यस्तो अवस्थामा चाहिँ अब हामीले चाहिँ अब किसानहरूको मुख्य समस्या, प्रमुख समस्याहरूमा चाहिँ अनुसन्धान गर्न चाहिँ अलि समस्या देखिरहेको छौँ, जनशक्ति कमी भएर।
पछिल्लो समय नेपालमा अमिला जातका फलफूलको व्यावसायिक खेती लगाउने क्रम बढ्दो छ। तर त्यसैमा अध्ययन अनुसन्धान गर्ने निकायले भने वैज्ञानिक अभावले प्रभावकारी काम गर्न सकिरहेको छैन। विदुर खवास, धनकुटा।